दर्शकवृन्द नमस्कार। आज हामी रामकृष्ण ढकालको जीवनको केही तिता र मिठा कुरा गर्छौँ। रामकृष्णको अहिले सम्बन्ध विच्छेद भइसकेको कुरा बाहिर आएको छ। के यो सम्बन्ध विच्छेद साँच्चै भएकै हो त? के सम्बन्ध विच्छेदपछि उनी एक्लिएका छन् र उनको जीवनमा के कस्ता दुःखहरू थिए? उनको घर लिलामी भएकै हो? यावत कुराहरू छन्। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदमै संवेदनशील विषयमा पनि यो समाचारबारे बोलेका छैनन्। ती कुराहरू आज तपाईँलाई जानकारी गराउँछु। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँ यसको बारे सबै जानकारी लिन सक्नुहुन्छ। सुरुवातमा तपाईँलाई जानकारी गराउन चाहन्छु, अरूले जेसुकै भनुन् हाम्रो सम्बन्ध कहिले मर्दैन भनेर रामकृष्ण ढकालको एउटा फेसबुक स्ट्याटसबाट सुरु गर्छु। दर्शकवृन्द, सुरुवातमा रामकृष्ण ढकालले 14 घण्टा अगाडि मात्रै सार्वजनिक गरेको एउटा स्ट्याटस, आफ्नो श्रीमतीसँगको फोटो र अरूले जेसुकै भनुन् हाम्रो सम्बन्ध कहिले मर्दैन भन्ने एउटा स्ट्याटस लेख्नु भएको थियो र त्यही स्ट्याटस सार्वजनिक भएसँगै अहिले धेरै कुराहरू बाहिर आए। कतिले भने श्रीमती राम्रो छैन, कतिले भने रामकृष्णको बानी यस्तै अथवा विभिन्न कुराहरू यावत कुराहरू आइ नै रहेका छन्। अदालतले भन्छ सम्बन्ध विच्छेद, रामकृष्ण भन्छन् सँगै छौँ, माया गर्नेको चोखो माया पनि देखियो। दर्शकवृन्द, उनको स्ट्याटस पनि हामीले तपाईँलाई देखाइसकेका छौँ र न्युज 24 टेलिभिजनले यो समाचार एकदमै विस्तृत रूपमा छापिदिएको छ। तपाईँलाई जस्ताको त्यस्तै भन्छु, सुन्नुहोला। अदालत भन्छ सम्बन्ध विच्छेद, रामकृष्ण भन्छन् सँगै छौँ। उनको स्ट्याटसमा पनि यही थियो। अरूले जेसुकै भनुन् हाम्रो सम्बन्ध कहिले मर्दैन। माथिको स्ट्याटस रामकृष्ण ढकालले बुधबार बेलुकातिर लगभग लगभग 14-15 घण्टा अगाडि पोस्ट भएको यो स्ट्याटसले धेरैको कौतूहलता मेटाउने प्रयास गरिरहेको थियो। मतलब सम्बन्ध विच्छेद छ भन्नेहरूको पनि सङ्ख्या उत्तिकै छ भने सम्बन्ध विच्छेद कुरो मात्रै हो, उनी चर्चामा आउनको लागि यो काम गरेको हुन सक्ने बताएका छन्। किनकि उनको अहिलेको गीतहरू एकदमै ढलिसकेका छन्। रामकृष्ण ढकाल जस्तै उनका गीतहरू अहिले बजारमा छैनन् भन्दा पनि हुन्छ। दर्शकवृन्द, सम्बन्ध विच्छेदको खबर आइरहँदा ढकालले आफ्नो आधिकारिक फेसबुक पेजमा सम्बन्ध विच्छेदको खबरमाथिको खण्डन गरे झैँ स्ट्याटस लेखेपछि सो सम्बन्ध विच्छेदमाथि उनकै फ्यानहरूले शङ्का र प्रश्न पनि उठाए। काठमाडौँ जिल्ला अदालतले गायक रामकृष्ण ढकाल र उनकी श्रीमती निलम शाहबीच सम्बन्ध विच्छेद गर्ने सहमति अर्थात् मिलापत्र भएको भनी पुष्टि गरिसकेको थियो। बुधबार यो खबर एकाएक भाइरल भएसँगै गायक ढकालका धेरै फ्यानहरू स्तब्ध तुल्याएको हामीले बुझ्न सक्छौँ। तर स्वयं ढकालले भने फेसबुकमा एउटा स्ट्याटस भावनात्मक रूपमा लेखेका छन्, आशंका जन्माइदिएका छन् र सो स्ट्याटसमा कतिपयले त गाएर हिट हुन नसकेपछि चर्चामा आउनको लागि यस्तो नाटक रचेको हुन सक्ने पनि टिप्पणी गरे। यद्यपि धेरैले भने ढकालको स्ट्याटसमा सहानुभूति दर्शाएका छन्। स्ट्याटस तपाईँलाई मैले अघिदेखि देखाइरहेको छु, हेर्नुहोला के छ मुद्दाको विवरण, आज हामी त्यो पनि जान्नेछौँ। काठमाडौँ जिल्ला अदालतको दैनिक पेशी सूची हेर्दा रामकृष्ण ढकालको सम्बन्ध विच्छेद भएको पुष्टि निलम शाहले 8 पुस मङ्गलबारका दिन दर्ता गराएको मुद्दामा रामकृष्ण ढकालप्रति प्रतिवादी बनाइएको देखिन्छ। उनको मुद्दाको दर्ता नम्बर 076 CP 3178 हो। तपाईँले देख्न सक्नुहुन्छ, मैले यो फोटो पनि देखाइदिएको छु। मुद्दाको स्थिति फैसला भइसकेको छ, जम्मा जसमा मिलापत्र भनिएको छ। यो सम्बन्ध विच्छेद गर्ने सहमति दुवैले रहेको यसमा स्पष्ट हुन्छ। यदि सम्बन्ध विच्छेद गर्नुपर्ने जरुरी नभए मुद्दा अदालतसम्म पुग्ने थिएन होला र यसरी फैसला भइसक्ने पनि थिएन। तर रामकृष्ण आफैले यसको पुष्टि गरेका छैनन्, बरु उनले लेखेको स्ट्याटसले उनकै फ्यानहरूलाई भ्रमित पो बनाइरहेको छ। स्ट्याटससँगै उनले पत्नी निलमसँगको फोटो पनि राखेका छन्।
उनले लभ सिम्बोल पनि दिएका थिए। उनको स्टाटसले दुईवटा अर्थ दिएको छ। पहिलो, कानुनी रूपमा अलग भए पनि उनीहरू भावनात्मक रूपमा भने एकदमै नजिक छन्, निकटै छन् र स्वाभाविक पनि हुन सक्छ। भावनात्मक सम्बन्ध अदालतको फैसलासँगै छिन्न सकिँदैन र ऋणमा डुबेका ढकालसँग कुनै पनि अंश लिन नचाहेकी निलमले मुद्दामै खुलाएकी छिन्। अर्को कुनै खटपट आवेशमा आएको कारण निलमले मुद्दा दर्ता गरेको हुन सक्ने, तर अन्तिममा मिलापत्र गरेर एउटा सम्झौतामा पुगेको हुन सक्ने अनुमान हामी सबैले गरिरहेका छौँ। तर अदालतमा यो कुराहरू गर्ने हो भने सम्बन्ध विच्छेद गर्न सहमत भएको नै देखिएको छ। अदालतको कुरा अनुसार यी सम्बन्ध विच्छेद भएको कुरा स्पष्ट हुने गर्छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको एकल इजलासले बुधबार दिउँसो उनीहरूको मुद्दामा फैसला दिइसकेको हामीले बुझ्न सक्छौँ र यो कुरा भइसकेको पनि छ। मुलुकी ऐन संहिता 2074मा पनि पति तथा पत्नी दुवैले चाहेमा जुनसुकै बेला पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्थाहरू त्यहाँ उल्लेख भएको छ। सोही संहिता दफा 93 र 96 अनुसार उनीहरूको मुद्दा पनि टुङ्गिएको छ। दर्शकवृन्द, अब कुरा गरौँ रामकृष्ण ढकालको दुःखहरू। केही समयअघि गायक ढकाल एउटा सहकारीको ऋणको पाँचोमा परेको खबर आयो। ललितपुरको पुलचोकमा रहेको श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाबाट उनले र उनकी पत्नी निलमले लगभग 5 करोड ऋण लिएका थिए। तर सो ऋण तिर्न नसक्दा उनको सम्पत्ति नै लिलामीमा बिक्री हुने सूचना सहकारीले निकालेको थियो। पछिल्लो समय सहकारीले आफ्नो घर लिलाम गरेर ऋण असुल गरिसकेको ढकालले बताउँदै आएका छन्। घर खरिद गर्नको लागि लिएको ऋणको चर्को ब्याजसहित सावा तिर्न नसक्दा उनको घर नै लिलाम हुने अवस्थामा पुगेको बताइन्छ। यसरी ऋणले थलिएका उनको वैवाहिक जीवनमा पनि कालो बादल लागेको छ। धेरैको नजरमा प्रशंसनीय देखिने ढकालको 17 वर्षे दाम्पत्य जीवनको पनि अन्तिम बिन्दु आएपछि अहिले उनले गाएको गीत चाहिँ ओह्राली लागेको हरिणको चाल भए जस्तै भएको छ उनको जीवन पनि। दर्शकवृन्द, अगाडि लेखिएको छ, 17 वर्षअघि 2059 सालमा निलमसँग ढकालले प्रेम विवाह गरेका थिए। कुनै साङ्गीतिक कार्यक्रमकै दौरानमा निलमसँग उनको भेट भएको र सो भेटको पुनरावृत्ति हुँदै जाँदा ढकाल प्रेममा परेका थिए। त्यस यता उदाहरणीय जोडी रहेको उनको प्रेम कहिले डिभोर्ससम्म पुग्ला भन्ने खबर भने कसैले सोचेका थिएनन् र यो खबरले एकाएक एकदमै भाइरल बनाइदिएको छ ती दुईजनालाई। सायद पत्नीले डिभोर्स दिएसँगै ढकाललाई उनकै गायकको अर्को गीतले झस्काउँदो हो त। दर्शकवृन्द, उनको गीत रहेको छ, वचन तोडे कसम नि तोडे, सत्य सत्य ढाँट्दिन भन्नेले अन्तै माया साटेर गइन्, तिमी बिना बाँच्दैन भन्नेले। उनको यो गीतले उनको जीवनलाई निकै मेल खाइदिएको छ। धेरै चर्चित गीतका गायक र गायनबाटै थुप्रै फ्यानहरू कमाएका ढकालको जन्म विक्रम सम्वत 2031 सालमा बारा जिल्लामा भएको थियो। हाल उनी काठमाडौँमा बस्दै आएका छन्। उनकी एक छोरी समेत छिन् र सम्बन्ध विच्छेदपछि छोरीको जिम्मेवारी भने निलमले नै पाउने सहमति भइसकेको छ। दर्शकवृन्द, अदालतको अनुसार सम्बन्ध विच्छेद भइसकेको छ, तर रामकृष्ण भन्छन् हामी सँगै छौँ। यी कुराहरू मात्रै बाहिर आएका छन्। उनले आधिकारिक रूपमा कुनै पनि मिडियामा अन्तर्वार्ता दिएका छैनन् र यो कुराको पनि पुष्टि भएको छैन। तर सम्बन्ध विच्छेद अदालतले भनिसकेपछि समाचारहरू आइरहनु स्वाभाविक हो। रामकृष्णको फ्यानहरू हुनुहुन्छ भने कृपया भिडियोलाई सक्दो सेयर गर्नुहोला। उनी आफ्नो श्रीमतीसँग सम्बन्ध विच्छेद गरे पनि माया र भावनात्मक रूपमा उनी सँगै छन्, यो कुरा हामीले बुझिसकेका छौँ। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला। अहिलेको लागि यति नै र मैले तपाईँलाई सत्य तथ्यको बारेमा जानकारी गराइसकेको छु। भिडियो हेर्नुभएकोमा तपाईँलाई विशेष धन्यवाद।